गैंडालाई 4 वर्ष। जनता मात्र होइन, वन्यजन्तु पनि हत्या र हिंसाबाट गुज्रदै थिए। गैंडाहरू गणतन्त्र विरोधी थिए वा राजावादी। हरेक महिना निकुञ्ज क्षेत्रमा 2-4 गैंडा मारिएको खबर आइरहन्थ्यो। लाग्थ्यो बालबालिकालाई झैँ गैंडालाई पनि जनयुद्धमा जबरजस्ती सामेल बनाइँदैछ वा सुरक्षाकर्मीमा भर्ना गरिँदैछ। सुरक्षा निकायले माओवादीलाई र माओवादीले सुरक्षा निकायलाई मार्नुको पछाडि राजनीतिक कारण थियो। तर म जान्न चाहन्थेँ, निर्दोष गैंडाहरू कोबाट र किन अपहृत थिए। त्यसैले ती अपहरणकारी रावणहरूको लङ्का जलाइदिन सक्ने हनुमानको खोजीमा थिएँ। म निकुञ्जकै परिधिभित्रको भूगोलमा जन्मिएँ, हुर्किएँ। मृत्युपर्यन्त यहीँको माटोमा खेल्नु छ र मृत्युपरान्त यही माटोमा मिल्नु छ। जबसम्म यहाँबाट नारायणी बग्न छोड्दैन तबसम्म मेरा सन्तान यो भूभाग छाडेर अन्त कतै जाने छैनन्। यहाँ मौलाउँदै गरेका वनस्पति मेरै पुर्खाका पसिनाले सिञ्चित भएका हुन्। यहाँका वन्यजन्तु मेरा बाजे बराजुसँगै आएर खाल, थार र तारीलाई वासस्थान बनाएर बसेका हुन्। जसरी ती वन्यजन्तु सदियौँदेखि यहाँको माटो, वनजङ्गल, नदी, ताल तलैयाप्रति अपनत्व महसुस गर्दै आएका छन्, त्यसरी नै यी प्राकृतिक सम्पदाप्रति मेरो पनि अटुट अपनत्व छ। त्यसैले मलाई यो माटो र यी वन्यजन्तु प्राणभन्दा पनि प्यारा लाग्छन्। यो भित्री मधेसको क्यानभासमा वन्यजन्तुको निरन्तर चराइले यहाँका वनस्पतिमा अनेक रङ पोतिएका छन्। यो हरियो भू आकृतिमा जनावरका सिङ र नङ्ग्रासँगै मानव हातहरूद्वारा युगानुयुग खनिएका यहाँका गरा, कान्ला, आहाल, दुला र ओधारका स्वरूप कोरिएका छन्। हाम्रा पैताला र तिनका खुरको पदचापले फुलदानीमा कुदिएका बुट्टा जस्तै यहाँ गोरेटाहरू कुदिएका छन्। हामी दुवैको जन्म, आहार, सिक्री र मृत्युको चर्खामा जैविक विविधताको जालो बुनिएको छ। त्यसैले बनेको हो यो सन्तुलित पारिस्थितिकी। यसै सन्तुलित पर्यावरणको लाभ उठाइरहेछौँ हामी, अर्थात् म, मेरो परिवार र मेरो गाउँ। भोलि यो सन्तुलन हराउँदा सबैभन्दा पहिला जोखिममा पर्ने म, मेरो परिवार र मेरो गाउँ नै हो। ती सिकारी खागका दलाललाई यस्तो असन्तुलनले खासै असर पार्ने छैन। सहरिया पैसावालहरू बसाइ सर्लान् आफूलाई अनुकूल पर्ने अर्को स्थानतिर। ती अवसरवादीलाई यो भूमिको के माया? हामी त के औलो, के हैजा, के डेङ्गी ज्वरो, के भवितव्य आओस् न, यहाँको माटो च्यापेर यहीँ बसिरहन्छौँ र बसिरहनेछौँ। तसर्थ गैँडा सखाप पारेर हाम्रो अस्तित्व नै खतरामा पुर्याउन खोज्ने ती सिकारीहरूलाई यस भेगबाट सधैँका लागि निमित्यान्न नपारी भएको छैन। तर कसको साहस तस्करको जाल छुडाएर तिनलाई बाहिर निकाल्न? म वन्यजन्तु मारिने घटना जहिले पनि चलचित्रसँग तुलना गर्थेँ। मलाई गैँडा जस्ता वन्यजन्तु चलचित्रका नायिका सरह लाग्थे। तिनलाई लुकीछिपी मार्न सिकारीहरू चाहिँ भिलेन। म गैँडारूपी नायिकाहरू बचाउन यस धरतीमा एउटा हिरोको अवतार पठाइदेऊ भनेर सधैँ भगवान पुकार्थेँ। कहिलेकाहीँ ममा आफै हिरो बनेर तस्करहरू खत्तम पारौँ कि जस्तो जोस आउँथ्यो। तर के गर्ने, नाम मात्रको हिरो भएर भएन, काम पनि देखाउनु पर्यो। मसँग ती भिलेन सिद्ध्याउने कुनै कानुनी शक्ति थिएन। आँट त थियो तर स्रोत साधन थिएन। म टोक्न सक्ने सर्प थिएन, विष हुने कुरै थिए भएन। तर पनि मलाई विश्वास थियो आफू साइड हिरो बनेर गैँडा संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु। मनमा यस्तै कुरा खेलाउँदै म आफ्नै उखु खेतीको दिनचर्यामा व्यस्त हुन्थेँ। तर चिनी मिलका साहुहरूले 3 वर्षदेखिको पैसा दिएका थिएनन्। यता निकुञ्जभित्र गैँडाको चोरी सिकारी, उता उखु खेतीबाट उचित मूल्य नपाएको अवस्था। म दोहोरो चिन्ताले ग्रसित थिएँ। श्रमको उचित मूल्य नपाएपछि कृषि पेसा त्यागेर अर्कै व्यवसाय गर्ने उपाय रोजिसकेको थिएँ मैले। गैँडा सिकारीलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा एउटा परियोजना ल्याउन अथवा यसैमा अभियान चलाउन म एक साथीको खोजीमा थिएँ। भगवान भन्छ रे, मनुष्य त सोच, म पुर्याइदिन्छु। त्यसैले सफलता प्राप्त गर्न प्रथम त सपना देख्नु रे नि हो। केही दिनदेखि मनको अन्तरकुन्तरमा मेरो सपना पुरा हुने आभास पाउँदै थिएँ। एक दिन चितवन राष्ट्रिय निकुञ्जका कर्मचारी हाम्रो बस्तीमा आए, चोरी सिकारी नियन्त्रण जनजागरण कार्यक्रम लिएर। त्यस दिन एकजना युवा अधिकृतले हाम्रो गाउँको सामुदायिक भवनमा दिएको प्रवचन भिडको पछाडि बसेर खुब ध्यान दिएर सुने मैले। राजा, राजकुमार, विदेशी शासक र राणाहरूको खेलको शिकार भएर इतिहासमा ठूलो सङ्ख्या गुमाइसकेका गैँडाहरूलाई फेरि आज आएर चोरी सिकारीबाट बच्न मुस्किल परिरहेछ। पञ्चायती कालमा गैँडा मरे भने तिनको खाग दरबार लगेर बुझाउनु पर्थ्यो रे। इतिहासमा गैँडाले मनोरञ्जनका लागि बन्दुकको निशाना बन्नु पर्यो भने अहिले डलरका लागि निशाना बन्नु परेको छ। गैँडालाई आक्रमण गर्ने अरू कुनै परभक्षी जन्तु नभएकाले यसको सङ्ख्या बढेर जानुपर्ने, तर चोरी सिकारी र साँगुरिँदो वासस्थानका कारण लोपोन्मुख बन्दै गएको कुरा ती अधिकृतले प्रस्तुत गरे। उनको प्रस्तुतिकरण सुनिरहँदा मेरो मानसपटलमा केही विचारका लहर उठे। प्रकृतिको दोहन गर्न मानिसलाई कुनै अधिकार छैन। अमूल्य खाग हत्याउने क्रममा निर्दोष गैँडालाई बन्दुकको निशाना बनाउने कसैको हक छैन। त्यस्ता पापीलाई कानुनमा 10 पुस्ते विवरणसहित आजीवन सजायको व्यवस्था हुनुपर्छ। माओवादी द्वन्द्वमा 10 जना घाइते, 2 जनाको मृत्यु भन्ने सुन्दा मेरो रगत उम्लिएन, तर एउटा गैँडा सिकारीले घाइते तुल्यायो रे, मार्यो रे भन्ने सुन्नासाथ रगत उम्लिएर आउँथ्यो। हत्याराको मुटु चिरेर रगत पिउँ जस्तो लाग्थ्यो। मलाई नै थाहा थिएन म यति विघ्न पशु पक्षधर किन भएँ। ती मनुष्य हाम्रो बस्तीमा धेरै पछि मात्र अन्तैबाट बसाइसराई गरेर आएका भनेर हो कि? तर निकुञ्जका ती गैँडासँग हामी सदियौँदेखि सहअस्तित्वमा बाँच्दै आएका थियौँ। त्यसैले मलाई यहाँका वन्यजन्तुलाई पलतिरको छिमेकी वा आफन्त जस्तो लाग्थ्यो भने मानिसहरू टाढाका वा पराई। सम्भोग क्रियामा उत्तेजना सिर्जना गर्ने कसैको ओखती भन्न गैँडाले पासोमा पर्नु परेको थियो। आडम्बरीको पहिचान दिनेहरूको दाबरको खोल र कोटको टाँक बनिदिन बिसै बिसको आहारा निल्नु परेको थियो। यस्तो क्षणिक आनन्दका लागि गैँडा जस्तो वैभवशाली जन्तुले यहाँ मर्नु परेको थियो। ओहो, कस्तो विडम्बना! एउटा खाकालाई सिङ्गो गैँडाको जीवन लिनु, एउटा मूर्ति चोर्न सम्पूर्ण मन्दिरै भत्काउनु जस्तो होइन र? एउटा बारुलाको गोलो मास्न सिङ्गो रुख ढाल्नु जस्तै हो। ती अधिकृतको प्रवचन यति ज्ञानवर्धक थियो कि म कल्पनामै नारायणीको गहिराईमा चुर्लुम्मै डुबेछु। गैँडा चोरी सिकारीको अवस्था र त्यसको नियन्त्रणमा गाउँले जनताले खेल्न सक्ने भूमिकाबारे ती अधिकृतले बताइरहँदा उनमा मैले बेग्लै ऊर्जा देखेँ। उनीसँगको सहकार्यले गैँडा संरक्षणमा उल्लेखनीय सुधार हुने विश्वास उक्त कार्यक्रमले दिलाएको थियो मलाई। कार्यक्रमको अन्त्यमा जलपान भयो। चिया लिँदै गर्दा उनलाई सोधेँ, तपाईँको नाम? म कमलजङ, कमलजङ कुँवर, निकुञ्जको सहायक वार्डेन, चोरी सिकारी इकाइ प्रमुख। कति भयो यहाँ आउनुभएको? आज ठ्याक्कै एक महिना। अनि चियाको सुर्कीसँग गैँडा संरक्षणमा हल जोडी भएर कार्य गर्ने बाचा गर्दै हामीले टेलिफोन नम्बर साटासाट गऱ्यौँ। उनी सरकारी संरक्षणकर्मी, म परे सर्वसाधारण संरक्षण आकाङ्क्षी। उनीसँग स्रोत साधन र उत्साह थियो, म परे जोस जाँगर र उत्साह मात्रै भएको। तर गैँडा संरक्षणप्रति हामी दुवैको उर्लदो ज्वरो एउटै डिग्रीको। उनी राजपत्राङ्कित अधिकृत र म साधारण रैथाने किसान भएर पनि त्यो दिनदेखि हामी जिग्री दोस्त बन्यौँ। गैँडा बचाउँ अभियानमा हाम्रो सहकार्य सुचारू रूपले अघि बढ्ने भविष्यप्रति म आशावादी बनेँ। चराहरू आफ्नो गुँडतिर फर्कँदाको चिरबिरले म आकर्षित भएँ। जङ्गलबाट पातलो तुवालो उत्सर्जन र नारायणीको बाष्पीकरणले वातावरणलाई गोधुली साँझतिर धकेलेको आभास भयो। तिनीहरू जीपमा निकुञ्जतिर लागे, गोरेटोमा धुलो उडाउँदै। म भने घन्टी बजाउँदै साइकल चढेर घरतिर। प्याडल मार्दै गर्दा मनमा कमलजङबारे अन्य कुराहरू पनि खेलिरहे। उनमा युवा जोस र जाँगर थियो। कालो कालो तर चिल्लो उनको अनुहारमा केही गर्छु भन्ने उच्च आकाङ्क्षा थियो, झन्डै बलिउडको हिरो रजनीकान्त जस्तो। भिलेन सिकारीहरू नायिकाको बलात्कार गर्दै थिए, लुट्दै थिए तिनको अस्मिता र हत्या गर्दै थिए अमूल्य जीवन। हो, यस्तै अवस्थामा चाहिएको थियो रजनीकान्त जस्तो हिरो। त्यो कार्यक्रमपछि मैले कमलजङलाई रजनीकान्तको रूपमा पाएँ। मैले कल्पना गरेको हिरोले यो लोकमा जन्म लिएको अनुभूत भयो। पर्दाको हिरोले मनकी रानीलाई बचाउँछ, तर हाम्रो हिरोले हेरौँ वनकी रानीलाई कत्तिको बचाउन सक्छ। पापी भिलेनका करतुत सखा पार्न म पनि साइड हिरोको भूमिका निभाउनेछु भनेर कसम खाएँ। म जस्ता साइड हिरोको भूमिका निभाउने हामी थुप्रै थियौँ सुराकीको रूपमा। कोही पूर्ण ज्याला लिएर स्थायी रूपमै सुराकी बन्ने भएका थिए, कसैले अर्ध ज्याला लिएर। मैले बिना ज्याला स्वयंसेवकको रूपमा सुराकी बन्ने निधो गरेँ। हाम्रो बस्तीमा कार्यक्रम गरेर फर्किएको भोलिपल्ट कमलजङलाई चिफ वार्डनले अफिस बोलाएछन् अनि आफ्नो गोप्य डायरी खोलेर पक्राउनु पर्नेको नाम टिपाएछन्। 24 जना सिकारी, केही व्यापारी र दलालहरूको सूची पाइयो, तर तिनीहरूलाई कहाँ र कसरी पक्रने भन्ने चिन्ताले उनलाई गाँज्न थालेछ। सुरुका दिनहरूमा उनी चितवनका लागि नौला थिए, तर उनको मनमा चुनौतीपूर्ण काम गर्ने उत्साह सुपरिचित पहाड जस्तै अग्लो थियो। त्यति बेला उनको अवस्था घना जङ्गलमा युद्ध लड्न छोडिएको एक दिशाभ्रमित सैनिक जस्तो थियो, जसलाई गोरेटो देखाइदिने पथ प्रदर्शकको जरुरत पर्छ। त्यो जिम्मेवारी म निभाउँछु भन्ने आश्वासन पाइसकेको स्मरण गर्दै उनी ढुक्कसँग चिफको कार्यालयबाट निस्किएछन्। त्यसपछि उनले फोन गरी ती नामहरू पढेर सुनाए। तपाईँ नेतृत्व लिनुहोस्। निकुञ्जको पदाधिकारी भएकाले तपाईँ स्रोत साधन र अधिकार सम्पन्न हुनुहुन्छ। बाहिर बसेर हामी सक्दो सहयोग गर्छौँ, मैले भनेको थिएँ। तपाईँ जस्तो मन मिल्ने साथी पाएपछि गैँडा चोरी सिकारी नियन्त्रणमा छिट्टै सफलता पाउनेछौँ। हाम्रो कार्यको सम्मान अहिले नभए पनि भविष्यमा हाम्रा सन्ततिले दिनेछन्, उनले खुसी व्यक्त गरेका थिए। 2 महिनाको पूर्व तयारी पश्चात हाम्रो पहिलो अपरेसन अघि बढ्यो। त्यति बेला म उखु किसानबाट कवाडीवाला बनिसकेको थिएँ। एकातिर कवाडी सङ्कलनले वातावरण सफा, अर्कोतिर चोरी सिकारीका सूचना सङ्कलनले गैँडा सुरक्षित। मेरी श्रीमती पनि मेरो दोहोरो भूमिकाप्रति अनभिज्ञ थिइन्। एकैजनालाई मात्र थाहा थियो मेरो असली रूप। नवलपरासीको दिव्यपुरी गाविसका सामुदायिक वनको हेरालुका काम गर्ने जसवीरलाई हिरासतमा राखिएको थियो। ऊ खटिएको वनमा 3 महिनाभित्र 5वटा गैँडा मरेपछि उसैले दिव्यपुरीमा जुद्धबहादुर भन्ने अर्का तस्करको नाम दिएको रहेछ। त्यसको केही सुइँको पाइन्छ कि भनेर कमलजङले दिव्यपुरीतिर पनि यसो आँखा लाउन भनेका थिए मलाई। नारायणी पारी पर्ने हुनाले मेरो इलाका नभए पनि म बेला बेला कवाडी सङ्कलन गर्न त्यतातिर निस्कन्थेँ। एक दिन त्यहाँका एक सुराकीले जुद्धबहादुरको घर चिनाए मलाई। म सिसाका बोतल है, प्लास्टिक है कार्डबोर्ड है भनेर फलाक्दै एउटा घरको गेट बाहिर अडिए। लहरै अरू दुई घर पनि नजिकै थिए। जुद्धबहादुर जस्तो हुलिया भएको मान्छे कम्पाउन्डभित्र मोबाइल फोनमा व्यस्त देखिन्थ्यो। साँझ पर्न लागेको थियो। एउटा चिया पसलभित्र पसे। सुर्ती मोल्दै कमलजङलाई फोन गरेर तुरन्तै आउन भने। एक कप चिया सुर्काएँ। दिनभर सङ्कलन गरेको कबाडीलाई आफ्नो जातमा केलाउँदै कमलजङलाई पर्खेर बसेँ। एक घन्टाभित्र दुईटा गाडी आइपुगे। कमलजङको गाडीमा चिफ वार्डेन, रेन्जर र निकुञ्जका केही कर्मचारी, अर्को गाडीमा सैनिकहरू। म कमलजङको गाडीभित्र पसेँ। हामी लौखाने पोस्टबाट पूर्व दलदले बजारतर्फ लाग्यौँ। एकैछिनमा हाम्रो टार्गेट घर आइपुग्यो। उनीहरूले छापामार शैलीमा घर घेरा हाले। सैनिक जवानले ढोका खोले। उनीहरूसँगै कमलजङ पनि भित्र पसे। भुइँतलामा कोही थिएन। तलामाथि एक बालिका, किशोर र महिला सुतेका थिए। महिलालाई लक्षित गर्दै कमलजङले तपाईँको श्रीमान खै भनेर सोधे। इन्डिया गएको 6 महिना भयो, सानो स्वरमा डराउँदै भनिन् तिनले। आज दिउँसो यहीँ भएको मान्छे कसरी इन्डिया गयो? मेरो श्रीमानको कसम, उनी इन्डिया गएकै हुन्। जुद्धबहादुरको घर होइन यो? यो घर हाम्रो हो। मेरो पतिको नाम बुद्धबहादुर। जुद्धबहादुरको घर कुन हो त? ऊ त्यो तलको टिनले छाएको घर हो। त्यसपछि तिनीहरू माफी माग्दै बाहिर निस्केर तल्लो घरमा धावा बोले। रेन्जर र केही सैनिक उक्त घरको तल्लामा चढेर एकजनालाई पक्रिएर उतारे। उही रहेछ जुद्धबहादुर। उसलाई सैनिकको गाडीमा कोचे। तलामाथिबाट श्रीमती र छोराछोरीको रुवाबासी गुन्जियो त्यो अँधेरी रातमा। अलि वर आएर मेरो कवाडीसँगको साइकल कमलजङको गाडीको छानामा चढायौँ र सौराहातिर लाग्यौँ। 11 बजे नारायणघाट पुग्यो। उनीहरूले क्षेत्रपुरको अर्को सिकारीलाई पक्राउनु थियो। म यहीँ उत्रेर घर जान्छु भने। कमलजङले भो यति राति फेरि त्यति टाढाको बाटो एक्लै नजानुस्, पछि हामी घरमै छोडिदिउँला भने। हामी सिधै क्षेत्रपुरतिर लाग्यौँ। 3 तले घर। पक्रन खोजेको मान्छे बीचको तलामा बस्छ भन्ने सूचना सुराकीले अघि नै दिइसकेका रहेछन्। चारैतिरबाट घर घेरेपछि कमलजङको टोली च्यानल गेटमा पुग्यो। गेट नजिकको कोठामा सुतेका मान्छेलाई उठाएर ताला खोल्न लगाए। बीच तलाको एउटा कोठो भित्रबाट बन्द भएको पाइयो। पछाडिबाट भाग्न सक्छ सक्दैन भन्ने कुरा यकिन गरेपछि ढोका फोरेर भित्र पसे। खोजेको मान्छे त्यहीँ रहेछ। तिमी मनकुमार होइनौ? कमलजङले सोधे। उसकी श्रीमती किन, के भो, यो राति राति तिमीहरू को हौ भनेर रुन कराउन थालिन्। मनकुमारले कपडा लाउँदै भन्यो, मरे मर्छु भो त नरो। मध्यरातमा अचानक निम्ता नगरेका पाहुना घरमा आउनुको कारण मनकुमारलाई प्रष्टै थाहा थियो। अर्को कोठामा सुतेका उसका छोराछोरी के भयो के भयो भनेर कोकोहोलो गर्न थाले। दराज, बाकस, बिस्तरामुनि सबै खानतलासी गरियो, केही भेटिएन। त्यति साह्रै प्रतिवाद नगरिकन ऊ गाडीभित्र पस्यो। भरतपुर क्यान्सर अस्पतालको गेट कटेर कसरातिर लाग्दै गर्दा कमलजङले सोधे, तिमीले 5वटा खाग बेचेको उजुरी परेको छ, साँचो हो? बेचेको हो हजुर, तर एउटा मात्रै। तिमीले 5वटा बेचेका छौ, झुटो बोल्छौ भन्दै कमलजङले एक थप्पड हाने। हो हजुर, मैले 3वटा बेचेको हुँ। होइन, अझै 2टा ढाँटिस्। रेन्जरले अर्को थप्पड हाने। हप्काएर केरकार गर्दा गर्दै अन्तमा मनकुमारले 5वटा खाग बेचेको स्वीकार्यो। हामी राति 2 बजे कसरा पुग्यौँ। अभियुक्तलाई बन्दीगृहमा राखेर कमलजङ मलाई घरसम्म पुर्याउन आए। बाटामा उनले मलाई धेरै पटक धन्यवाद दिए। मैले भने, मलाई किन धन्यवाद सर? तपाईँलाई पो त धन्यवाद। यो हाम्रो कर्तव्य न हो। मैले यस्तो कार्य धेरै वर्ष अघिदेखि गर्दै आएको छु। तपाईँभन्दा अगाडिका अधिकारीहरूलाई यसरी नै सहयोग पुर्याएको छु। मलाई निकुञ्जको औधी माया छ। हामी यस भेगका बासिन्दालाई निकुञ्ज र त्यसभित्रका वन्यजन्तुको महत्त्व अतुलनीय छ। वन्यजन्तुप्रति मेरो श्रद्धा भगवानलाई भन्दा बढी। यस धरतीमा तिनको पनि मानवसँगै बाँच्ने हक छ। मानिस मारिनु र गैँडा मारिनु कानुनी तौरले बराबर सजायको भागी हुनुपर्छ। निकुञ्जका गैँडा मारिँदा मेरो गोठ रित्तिए झैँ लाग्छ। यहाँका सबै वन्यजन्तु आफ्नै गोठका गाई भैँसी जस्तै हुन्। मेरो कुरा सुनेर कमलजङले भनेका थिए, अपनको मान गया भुतैया भैया, तपाईँ त मभन्दा पनि अतिवादी संरक्षणकर्मी हुनुहुँदो रहेछ। मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने चितवनलाई जुरासिक पार्क जस्तै बनाइसक्नुहुन्थ्यो होला है। अरे त्यति साह्रो त मत बोल न कमल भैया भनेर म घर नजिकै उत्रिएको थिएँ। कमलजङ चितवन निकुञ्जमा आउँदा सिकारीहरूको बिगबिगी थियो। उनको आग्रह र कामनाले मात्र गैँडा मर्ने क्रम रोकिने छाँटकाँट थिएन। उनी प्रत्येक दिन अब गैँडा नमारिदिए हुन्थ्यो, गैँडा मारे भन्ने खबर सुन्नु नपरे पनि हुन्थ्यो भन्ने कामना गरिरहन्थे। तर उनको इच्छा विपरीत गैँडा मरेका खबर आइरहन्थे। देशमा सङ्कटकाल घोषणा भएपछि निकुञ्जभित्रका सैनिक पोस्टहरू एउटालाई अर्कोमा गाभेर 33बाट 7वटामा झारिएको थियो। सेनाको गस्ती न्यून थियो। कमलजङको आगमन पूर्व प्रभावकारी चोरी सिकारी नियन्त्रण संयन्त्रको आवाजसम्म थिएन। सुराकी सञ्जाल व्यवस्थित र पर्याप्त थिएन। कसले कहाँबाट आएर गैँडा मार्यो र कहाँ पुग्यो पत्तै हुँदैन थियो। सिकारीको सुइँकोसम्म पाउने अवस्था थिएन। गोली पड्क्यो, मार्यो, खाग छैन, खुर पनि छैन, पुच्छर काटेछ, दिउँसै हान्यो, रातभर खोज्दा पनि गैँडाको लास भेटिएन, गस्ती गएको, रगत चुहाउँदै भागेको गैँडा, यस्तै यस्तै खबर मात्रै उनका कानले सुन्नु पर्थ्यो। सपनामा पनि गैँडा चोरेको पछि लागेको, तिनलाई पक्रेर जेलमा हालेको, बिस्तारै निकुञ्जभरि हजारौँ गैँडा चर्दै गरेको देख्थे रे उनी।
कमलजङको नेतृत्वमा 4 वर्षअघि उल्लेखनीय सुधार आइसकेको थियो। उनी त्यस अवधिभर विभिन्न अपरेसन पश्चात 1.5 दर्जन सिकारी, तस्कर र दलाललाई कारवाही गरेर जेल हाल्न सफल भइसकेका थिए। फलस्वरूप गैँडाको मृत्युमा उल्लेखनीय सुधार आएको हामीले आभास पाइसकेका थियौँ। तर यसबीचमा कमलजङलाई धेरै धम्की पनि आएछन्। फोन मार्फत हिरासतमा राखिएकालाई नछोडे जागिर खाइदिनेदेखि परिवारै सखा पार्ने, ज्यान लिने सम्मका धम्की। मलाई पनि के हो, निकुञ्जका कर्मचारीसँग खुब साँठगाँठ छ नि, जन्तुभन्दा आफ्नै ज्यानको ख्याल गर्नु जस्ता व्यङ्ग्यबाण नहानेका होइनन् केही व्यक्तिले। मान्छेका यस्ता व्यक्तिले उनलाई त्रसित तुल्याउँथे। एक साँझ मेरो उखुबारीमा आलो रगतको दोबमा परे मेरा आँखा। दोब पछ्याउँदै गए। बारैको मध्य भागतिर स्वाँ स्वाँ गर्दै गरेको आवाज कानमा ठोकियो। नजिकै पुगे। एउटा गैँडा रगतको आहारमा पल्टिरहेको रहेछ। कसैको बन्दुकको गोली लागेर भाग्दै आएको हुनुपर्थ्यो। फुलेको भुँडीसँग अर्धचेतना हुनुपर्थ्यो। खाग टाउकोमै थियो। तुरन्तै कमलजङलाई फोन गरेर घटनाबारे बताएँ। आज अबेला भइसक्यो, भोलि बिहानै आउँछौँ भने। आधा रातसम्म उसलाई पानी र घाँस दिँदै रुगेर बसे। कति सिकारीहरू गैँडा खोज्दै आउँछन् कि भनेर। मध्यरात कटेपछि निन्द्रा र लामखुट्टेले सताए। वरिपरि कसैको चहल पहल नदेखेपछि म घर गएर सुतेँ। 10 बजेतिर कमलजङ दलबलसहित आए, साथमा पशु चिकित्सक पनि। बिचरा गैँडा मरिसकेको रहेछ। टाउकोबाट खाग गायब। छिमेकी गाउँ दिव्यनगरको शङ्कास्पद टीकारामको अनुहार मेरो आँखा अगाडि झलझली आइरह्यो। उसको नाम सिकारीको लिस्टमा दर्ता भइसकेको थियो। कमलजङले पनि ऊ बाहेक अरू हुन नसक्ने थोकुवा गरे। गैँडा गर्भिणी रहेको बताए पशु चिकित्सकले। म निशब्द भएँ। आँखाबाट आँसु झरे। यस धरतीबाट फेरि दुईटा गैँडा विलीन भएछन्। त्यो घटनाको तेस्रो दिन म दिव्यनगरतिर कवाडी सङ्कलन गर्न गएँ। तीनजना खेतमा काम गर्दै गरेको बाटोबाटै देखेँ। निहालेर हेरेको एउटा टीकाराम जस्तो देखियो। अलि पर गएर कमलजङलाई फोन गरेँ। तिनीहरू आधा घन्टाभित्रै भागेडी पोस्ट हुँदै दिव्यनगर आइपुगे। काम गरिरहेको खेतमा सिधै जाँदा टीकाराम मकैबारीमा लुक्छ कि भनेर कमलजङको टोली अलि वरै गाडीभित्रै बसे। एकैछिनपछि काँधमा कोदालो हालेर तिनैजना खेतबाट बाटोमा निस्किए। कमलजङले टीकारामलाई चिनिहाले। आदेश दिने बित्तिकै उसलाई सैनिकले च्याप्प समातेर गाडीमा हाले। हतियारधारी सैनिकको अगाडि कसैले चुइक्क बोलेन। त्यस साँझ सौरा पुगेर उसलाई सोधपुछ गर्दा खाग उखुबारीबाट काटेर लगेको, त्यसपछि उमालेको अनि जमिनमा गाडेको स्वीकारेछ। तर अहिले उक्त खाग कहाँ छ भन्ने कुरा बताउन भने मानेन रे। भोलिपल्ट कमलजङले प्रतिवेदनसहित उसलाई चिफ वार्डेनकहाँ पेश गरे। टीकाराम पक्राउ परेको दोस्रो दिन कवाडी खोज्दै डुमरिया पुगेको बेला यो शङ्कास्पद खाग दलाल जस्तो लाग्यो। तुरन्त कमलजङलाई फोन हाने। उनको मोबाइलमा टु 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 आवाज गयो। कतै अफिसमा भेटिन्छन् कि भनेर ल्यान्डलाइनमा फोन गरेँ। घन्टी गयो तर कसैले उठाएन। मलाई पढ्नु पिर पर्यो। कतै टीकारामको केसले उनी अप्ठ्यारोमा त परेनन्। माओवादीहरूको धम्की आएर मसँग बोल्न नमानेको हो कि भन्ने पनि सोचेँ। यस्तै उनीप्रति नकारात्मक कुराहरू खेलाउँदै त्यो दिन म साइकलभरि कवाडी बोकेर घर फर्किएँ। अर्को दिन अनि झन् अर्को दिन अनि उनलाई सम्पर्क गर्ने प्रयास गरेँ तर मरिगए फोन लागेन। मलाई उनी असुरक्षित पो भए कि भन्ने चिन्ताले झनै सताउन थाल्यो। कमललाई के भयो होला? म उनकै अफिस गएँ। कार्यकक्षमा व्यस्त देखिन्थे उनी। म सोफामा बसेँ। थाहा पाएँ टीकारामलाई पक्रेर बुझाएको अर्को दिन कमलजङ भारततिर लागेका रहेछन्। कञ्चनपुर पारी भुसुवा भुराई भन्ने ठाउँमा देवनगर पोस्टको थुनाबाट भागेको खाग बेच्ने एउटा दलाललाई पक्रन। त्यसै दिन उनलाई कारागारको नम्बरबाट फोन आएछ माओवादी कार्यकर्ताको। कमलजङले भनेछ, तपाईँहरू अझै छुट्नु भएको छैन? मैले त निक्लिसक्नुभयो होला भन्ठानेको। तपाईँहरूलाई ठिक पार्न केही दिन अझै यही बस्नुपर्ने रहेछ। त्यो मान्छेले कर्किएर भनेछ, तपाईँ कहाँ हुनुहुन्छ? टीकारामलाई मरणासन्न हुने गरी कुटपिट गरिएको छ अरे। मलाई फोनमा उसँग कुरा गराउनुहोस्। कमलजङले उसँग भेट गराउन असमर्थ रहेको जनाउसहित फोनमा भन्दा भेटेरै कुरा गर्ने प्रस्ताव राखेपछि त्यो मान्छेले फोन बन्द गरेछ। भारत जाने क्रममा बाटोमा कान्तिपुर पत्रिका किनेर हेरेछन्। एक ठाउँमा लेखिएको रहेछ, अरूलाई सिक्री लाउने हातहरूमा सिक्रीको अर्को छेउ लाग्न सक्छ। माओवादी कार्यकर्तासँग फोन वार्ताले दिक्क बनाएको कमलजङको दिमाग त्यो पढेर झसङ्ग भएछ। कमलले प्रार्थना गरेछ, हे भगवान, म माथि यस्तो नहोस्। मैले आफ्नो स्वार्थका लागि कसैलाई पक्रेर थुनेको छैन। जे गरेको छु सबै प्रकृति संरक्षणका लागि गरेको छु। कमलजङको अभिव्यक्तिमा यस्ता चेतावनीपूर्ण कुराहरू सुनेपछि आफू र परिवारलाई सुरक्षित राख्दै काम गरौँ है भनेर म हतार हतार घर लागेको थिएँ। त्यस दिन म भारततिर जानु थियो। कवाडीको माल लिएर भाडामा लिएका 3वटा ट्रक मालले भरेर म वीरगञ्ज हुँदै रक्सोल गएर 3 हप्तापछि फर्किएँ। घर आउने बित्तिकै कमलजङलाई अपरेसनबारे बुझ्न फोन गरेँ। फेरि पहिलेको जस्तै उनको मोबाइलमा टु टु टु। कामले व्यस्त होलान् भन्ने सोचेँ, तर कतै माओवादीले विपदमा त पारेनन् भन्ने शङ्का पनि जाग्यो। अर्को दिन पनि फोन गर्ने प्रयास गरेँ, लाग्दै लागेन। सिग्नल नटिप्ने स्थानमा होलान् भनेर चित्त बुझाएँ अनि अफिसको ल्यान्डलाइनमा फोन हाने। त्यहाँ पनि उठेन। बिदामा बसेको छन् कि जस्तो पनि लाग्यो। तेस्रो दिन अफिसमै गएँ। उनको अफिस पहिलाको जस्तो जीवन्त देखिन। टेबलबाट के के हराए जस्तो देखिन्थ्यो। लाग्थ्यो त्यो टेबलमा कमलजङ नबसेको धेरै दिन भयो। धुलै धुलो, फाइलहरू यत्रतत्र पल्टिएका। कमलजङलाई माओवादीले केही न केही गरे भनेर शङ्का जाग्यो अथवा उनको अन्तै सरुवा भयो। कर्तव्यपरायण कर्मचारीले बाँच्न गाह्रो छ भन्ने महसुस गरे। निधारमा चिटचिट पसिना आए। म बाहिर निस्केँ। भवनको प्राङ्गणमा पहिला एक अपरेसनमा सँगै काम गरेका रेन्जरसँग भेट भयो। मैले नमस्कार गर्दै कमलजङजीबारे सोधेँ। तिनले मलाई तानेर लगेर बेन्चमा बसाले अनि कमलबारे वृत्तान्त सुनाए। कमलजङलाई के भएको रहेछ मैले पत्याउनै सकिनँ। भारतको अपरेसनबाट कमलजङ फर्किएपछि एका बिहान तिनै रेन्जरले बिस्तरामा गएर बिउजाउँदै भनेछन्, हिजो टिकारामलाई अस्पताल लगिएको छ, उपचारका लागि पैसा छैन, पैसा पठाइदिनु पर्यो। झस्किएका कमलजङले लौ बित्यास पर्यो भनेर सोधेछन्, के भएछ उसलाई? ब्रेन ह्यामरेज हो, निको हुन्छ भनेर डाक्टरले भनेका छन्, रेन्जरले बताएछन्। अलि आश्वस्त भएका कमलजङले भनेछन्, मसँग अहिले पैसा छैन, चिफ साहबलाई भन्नुहोस्, म भारत गएको बेला टिकारामलाई केरकार गर्दा अलि कुटपिट पनि गरिएछ कि क्या हो? रेन्जरले त्यसबारे आफू अनभिज्ञ रहेको भावमा भनेछन्, त्यसो त नहुनु पर्ने सर, चोटपटक निलदाम केही पनि छैन, पछाडि सानो दाग र खुट्टामा अलिकति चोट छ, त्यति हो। ठुलो चोटपटक नभएको सुनेर अलि ढुक्क भएका कमलजङ टिकारामको अवस्था बुझ्न अपराह्न आफै अस्पताल पुगेछन्। टिकाराम अचेत थियो। ड्युटीका डाक्टरलाई सोद्धा अवस्था चिन्ताजनक रहेको बताएछन्। उनले आत्तिँदै डाक्टर सामु कुरा राखेछन्, हाम्रो हिरासतमा भएको मानिसलाई केही भयो भने हामीलाई दोष आइलाग्छ, वास्तविक समस्या के हो? डाक्टरले भनेछन्, नेचुरल कारणले ब्रेन ह्यामरेज भएको हो, तपाईँहरूले नपक्रेको भए पनि ऊ बिरामी पर्न सक्थ्यो। अर्को दिन कमलजङ सबेरै फेरि अस्पताल पुगेछन्, तर टिकारामको राति नै मृत्यु भइसकेको रहेछ। टिकारामका मान्छेहरू आफूप्रति आक्रोशित हुन सक्ने सम्भावनाले उनी कसरा फर्किहालेछन्। यसैबीच कान्तिपुर दैनिकका संवाददाताले फोन गरेछन्, के त्यति साह्रो पिटाइ गरेको, मान्छे नै मर्ने गरी? कमलजङले आत्तिँदै भनेछन्, म त यहाँ थिइनँ, पोस्टमार्टम हुँदैछ, थाहा भइहाल्छ नि, पिटेर हो कि ब्रेन ह्यामरेजले मरेको भनेर। त्यसै दिन दिउँसै चिफ वार्डनलाई लिएर जिल्ला प्रहरी कार्यालय भरतपुर गए कमलजङ। तिनीहरूलाई एसपीले देख्ने बित्तिकै कट्केर भनेछन्, तपाईँहरू मान्छे पनि पक्रनुहुन्छ, गैँडा पनि मरेको मरैछन्, के हो? पत्रकार र मानव अधिकार कर्मीहरू पनि एसपीको कार्यकक्षमा उपस्थित थिए। एउटा प्रहरी निरीक्षक भित्रिएर बुट बजार्दै भन्यो, 7वटा करङ भाँचिएका छन्, शरीरमा निलदाम नभएको कुनै ठाउँ छैन, करङ भाँचिएर फोक्सो छेडिएको छ, बुट वा बन्दुकको चोट हुनुपर्छ सर। प्रहरी निरीक्षकको कुरा सुनेपछि सबैले कमलजङ र चिफ वार्डनप्रति नराम्रो नजरले हेरे। कमलजङ स्तब्ध भए। उनलाई जुन रिपोर्ट आएको थियो ठिक त्यस विपरीत आएछ पोस्टमार्टम रिपोर्ट। कमलजङ भावपूर्ण मुद्रामा बोले, हाम्रा सहकर्मीहरूले गल्ती गरेछन्, हाम्रो कसैको ज्यान लिने नियत होइन, गल्ती भयो सायद, यसको समाधान मिलेर गरौँ न। पत्रकारहरू कमलजङप्रति लक्षित गर्दै कराउन थाले। 20 गते नै हामीले फोन गरेर जानकारी दिँदा समेत वास्ता गर्नु भएन, तपाईँले केरकारमा अलिअलि त भइहाल्छ नि भन्नुभएको होइन। पछि राजनीतिक दलका मान्छेहरूसँग पनि लामो छलफल चल्यो। बाहिर नारा जुलुस भइरहेको थियो। यसैमाझ एकजना लामो कपाल पालेको मान्छेले एसपीलाई हप्काउँदै भन्यो रे, जाहेरी निवेदन दर्ता गरेर यी अभियुक्तलाई हिरासतमा राख्नुहोस्, नत्र हामी जिल्ला प्रहरी कार्यालयमा रातभरि धरना बस्छौँ। एसपीले लुत्रुक परेर सानो स्वरमा भने, उहाँहरू आज राति यतै बस्नुहुन्छ, जाहेरी भोलि दर्ता गरौँला, विश्वास गर्नुहोस्, आज तपाईँहरू जाँदा हुन्छ, उचित कारबाही नगरे भोलि हजारौँको जुलुस उतार्छौँ भनेर त्यो लट्टे बाहिरिएछ। अर्को दिन कमलजङको टोली एउटा वकिलसँग फेरि प्रहरी कार्यालय पुग्यो। वकिलले सबै मिलाउँछु, तपाईँहरू चुप लागिदिनु होला, तपाईँहरू बोल्दा वातावरण झनै बिग्रन सक्छ भनेर सान्त्वना दिए। टिकारामको छोरो पनि बन्दुकसँग पक्राउ खाएको छ। ऊ आर्मीमा थियो, आर्मीबाट गोली चोर्दै बाबुलाई दिँदो रहेछ। ती गोली सिकारीले गैँडा मार्न प्रयोग गरेको आशंका छ, तसर्थ उसको छोरालाई जेलमुक्त गरिदिउँला, टिकारामको परिवारलाई 4 लाख क्षतिपूर्ति दिउँला भनेर मिलाउनुहोस् है, चिफ वार्डनले वकिलसँग खुसुक्क कुरा राखेका थिए। दिनभरि राजनीतिक पार्टीका 20-25 प्रतिनिधि, निकुञ्जका अधिकृत, वकिल, एसपी, सिडिओबीच लामो बहस चल्यो। लट्टे पनि उपस्थित थियो। उसले कुरा राखेको थियो, यो कमलजङ कसरा सरुवा भएपछि सम्पूर्ण निकुञ्ज नै उसको आफ्नै सम्पत्ति जस्तै सम्झेर व्यवहार गरेको छ। जसलाई पनि चोरी सिकारी भनेर पक्रिँदै केरकार गर्दैछ, मान्छे नचिनी बेइज्जत गर्दैछ र जो पायो त्यसैलाई जेल हाल्दैछ। जनतालाई सुकेको ढलेको रुख पनि काट्न दिँदैन, न त न्युरो टिप्न दिएको छ, बोटेलाई माछा मार्न पनि दिएको छैन। अहिले आएर त मान्छे समेत मर्यो उसको हातबाट। हिंसक वन्यजन्तुको नाममा कमलजङले कानुन आफ्नो हातमा लिएर हिँडेको छ। यस्ता ज्यानमारालाई उचित कारवाही नगरी छाड्ने होइन, नत्र हामी नेता ल्याउँछौँ, मन्त्री बोलाउँछौँ। चिफ वार्डनलाई एसपीले तानेर भित्र लगे अर्को कोठामा। पछि पछि सिडिओ, वकिल र एक माओवादीका नेता पनि भित्र पसे। बाहिर सडकमा लट्टेको नेतृत्वमा 200 जतिको जुलुसले नारा लाउँदै थियो, हत्यारालाई फाँसी दे, ज्यानमारालाई जेल सजाय दे। एकैछिनमा चिफ वार्डन निन्याउरो मुख लिएर निस्किए। कमलजङले के भयो सर भनेर सोद्धा चिफ वार्डनले भने, हामीलाई कारवाही हुने भयो। त्यसपछि कर्तव्य ज्यान मुद्दामा चिफ वार्डन र कमलजङलाई हिरासतमा लिएर जेल चलान गरिएछ।
केही दिनपछि अदालतमा बहस चलेछ। बहसपछि चिफ वार्डेन छोडिएछन्। कमलजङलाई 5 वर्षको जेल सजाय भएछ। त्यसैले रहेछ म रक्सोलबाट फर्किएर कमलजङलाई फोन गर्दा नलागेको। रेन्जरले बताएको त्यस्तो दुःखद समाचार सुनेर बरु म काम नलाग्ने मान्छेलाई जेल पठाइदिनु नि, गैँडा संरक्षणमा आफ्नो सर्वस्व दिँदै आएको बिचरा कमलजङ जस्तो ऊर्जावान अधिकृतलाई किन जेल हालियो भनेर मैले उनीप्रति सद्भावनाका आँसु चुहाउँदै निकुञ्ज कार्यालयको परिसर छोडेको थिएँ।